मैले उसलाई फर्स्ट टाइम एउटा मुभीको उमा देखाएको थिएँ। मैले लास्टमा त्यो एउटा प्रिमियरमा देखेँ, हामी प्रिमियर गएर हुन्छ है, फेरि साथीहरू जहाँ पनि भेट्दैनौँ हामी, होइन?
प्रिमियरमा होइन, हामी लाखे।
अनि त्यहाँदेखि
उसले मलाई लास्टमा भेटेर तिमी चाहिँ किन आएको रे मलाई,
लास्टमा उसको गीत रहेछ, मलाई थाहै थिएन के भयो उसको।
ए
अनि लास्टमा मेरो गीत सुनेन त फिल्म भने त्यस्तै त्यस्तै लगाइरहेको थियो भनेर।
तर के छ ब्रो, के भइरहेछ अलिचलि?
All good, all good bro.
हो, के आउँदैछ?
यो आउँदैछ एल्बम, एडलिब एल्बम आउँदैछ, यसमा काम भइरहेछ।
ए हजुरको? ए ओके,
अब त्यही हो ब्रोले बोला।
कहिले कहिले हो रिलिज एल्बम चाहिँ?
मेरो एल्बमको फर्स्ट ट्र्याक चाहिँ एडलिब भनेर अस्ति टाइटल ट्र्याक हाल्यो, अब जस अरू ट्र्याकहरूमा काम गर्दैछु।
हो, म्युजिक भिडियो पनि छ कि अडियो मात्र के हो?
होइन, म्युजिक भिडियो पनि छ नि, 5-6वटा म्युजिक भिडियो छ कन्टिन्यू अब, अनि त्यसपछि बल्ल सबै फाल्ने एकैचोटि।
म्युजिक भिडियो पनि छ? हो, सही हो,
त्यही हो, साजनले बोलाइदियो, thank you so much. हाँस्नु नहाँसेको धेरै भन्थ्यो।
सही हो, सक्यो। ल ठिक छ, अनि के भन्छ कि जस्तो लागेर यो मलाई।
सक्यो त्यो।
ठिक छ, एक लाइनमा चाहिन्छ। यो त के छ यार?
या ठिक छ यार ब्रो यार, यस्तो खुसी लाग्यो यहाँ आएर, एकदम खुसी लाग्यो।
हो,
अब
क्या प्रेसर हुन्छ कि के भन्नु के भन्नु?
होइन, प्रेसर भन्दा नि अब उसले कस्तो राम्रो कुरा भनिदियो हाम्रो बारेमा होइन, अनि उसले चाहिँ एल्बम स्याल्बम झिकेर अनि मेरो त केही पनि छैन के भन्नु टाइपको, तर होइन होइन या thank you man, यो कन्सर्टहरू गर्दै हिँडिरहेको थिएँ, त्यही हो।
जुन चाहिँ कम हुन्छ जस्तो लाग्छ हो हिपहप इन्डस्ट्रीमा एकअर्का तारिफ गर्नु। होइन यार ब्रो, ब्रो गर्ने वाइली भइरहेछ अहिले।
उसलाई नि अस्ति बुटोलमा भेटेर चिने, याबीलाई त अब कसले चिन्दैन होइन, तर एकदम खुसी लाग्यो उसलाई भेटेर।
अस्ति बुटोलमा भेट्यो बस्यो, अनि याबीलाई कसले चिन्दैन, त्यही
मलाई त मैले जसलाई नि जसलाई नि भन्छु कि नयाँ मान्छे भेट्ने बित्तिकै भन्छु, अब भन्ने मौका पाएँ भने भन्छु, मलाई नयाँ मान्छे भेट्यो भने चाहिँ एकदम खुसी लाग्छ क्या। त्यो भनेको चाहिँ नयाँ कथा जस्तो लाग्छ हुन्छ नि, एउटा किताबमा नयाँ कथा थपिए
वाउ,
स्टोरी हो एक्ज्याक्टली।
जस्तो क्या।
है,
अनि त्यही भएर चाहिँ या एकदम झन् ऊ त अब हामी सेम फिल्डको अनि
अब अस्ति होइन यो दारमा पनि भेट भयो, फर्स्ट टाइम भेट भयो, फर्स्ट टाइमै हो नि।
फर्स्ट टाइम भेट भएको, फर्स्ट टाइम भेट भएको जस्तो फिल हुन्छ। म त भन्यो भने एकअर्का काम त देखिरहेको हुन्छ नि तिनैजनाले होइन?
कस्तो भएन क्या, उसले पनि मलाई त्यो फिल बनाएन होइन, आयो मैले पनि बनाएन होला उसलाई होइन।
तर एक किसिमको पर्सेप्सन चाहिँ ठिकै थियो तिनैजनामा एकअर्काको के, मतलब फर्स्ट टाइम, मतलब I think योद्धा ब्रो पहिला हो, मतलब यो सिनमा के के हो भने त सिनमा त धेरैले हसल त पहिले गरे होला।
यो दाइ त अब सिनियर नै हो नि एकदम हुन्छ नि।
यो दाल गर्न लागेको धेरै नै भइसक्यो।
हामी त जे होस् हुन्छ नि त दाइको।
बुढो बुढो बनाइदियो
दाइले हेरेर हुर्क्या भन्लामा
हो, ट्रु सेट, ट्रु सेट, हो।
म त बच्चामा दाइको गीत सुन्थेँ
हो। हो।
हो त्यो पनि हो।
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 होइन होइन
म सानो हो नि, फुच्चे भाइ हो नि म त
ल आएको त
होइन, एक्चुली मैले म्युजिक अलि धेरै नै भइसक्यो रहेछ कि गरेको।
दाइ।
मलाई नि मैले
कति वर्ष भयो ब्रो अहिले यो इयर सुत्दै गरेर?
म्युजिक गर्नु थालेको 14 त्यस्तै
15 इयर्स त भयो होला, 14-15।
हो र
भइसक्यो हजुर।
त्यो त युज
अनि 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 म यो लाइक हुन्छ नि फेमस टाइपको यो हुन थालेको त अस्ति 2017-18 तिरबाट मात्रै हो बल्ल।
है, लास्ट धेरै वान डिकेड पार भनेको त।
होइन होला, पहिले पहिले पहिले
हो
ब्रोले कहिले चिने यो त ब्रोलाई फर्स्ट टाइम चिने भनेर मतलब इन्ट्रोड्युस भएको उहाँको कामसँग?
चिने त मैले धेरै अगाडि हो, त्यो एउटा त्यो वाला गीतबाट के त्यो के भन्छ त्यस्तो त्यो दौडेको वाला के अरे, मलाई बाल।
दौडेको होला। मलाई बाल
अनि दाइको मेरो
नचिने रहेछ।
ए,
दौडेको वाला।
अनि त म्युजिक भिडियोभरि दौडेको छ क्या,
ए हो र?
तर दाइको त दाइलाई मैले चिनेको चाहिँ हुन्छ नि त संसारको सबभन्दा दामी भन्ने चाहिँ
अनि त्यो गीत चाहिँ मलाई बबाल लाग्यो। अनि त्यो
आए thanks man.
मलाई एकदम हुन्छ नि दाइको। अब त्यो पनि छ, मलाई बाल पनि बवाल ट्र्याक हो दाइ होइन।
Thank you bro.
त्यो चाहिँ बबाल।
हामी त जे होस्, मैले त लिटरली हुन्छ नि त, मैले त सुन्दै आएको हो कि दाइलाई चाहिँ।
मैले त्यो चाहिँ युनिकको मुखबाट सुनेर अनि मैले त्यो गीत सुन्न गएको कि यो मैले सुनेको थिएन, युनिकले कुरा गरेको थियो त्यतिखेर होइन,
ए okay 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 okay.
आमामा मलाई त यहाँ त मेरो त टाउकै ठुलो हुन लागिसक्यो।
अनि ल है सुन
होइन होइन, तर त्यति डिजर्भ गरिन्छ नि होइन,
Thank you
जे हो जे
15 वर्षको
man.
हो नि होइन,
त्यति पछि
Thank
भएको हुनाले
ब्रोले चाहिँ ल भ्योमा ब्रोलाई कहिले इन्ट्रोड्युस मतलब ऊ भएको थियो, एक्सपोज भएको थियो
भ्योमाको सुनेको त्यो उस वाला उसले अर्को त्यो भाषामा गीत गाएको।
त्यो ढाका धोती सुनेको रहेछ उसले।
त्यो? I think most probably त्योभन्दा अगाडि पनि गरेको थियो होला ब्रोले।
त्यहीबाटै हो, धेरै पहिलाबाट गरेको थियो नि त्योभन्दा मैले गरेँ।
तर त्यो चाहिँ मा वाइल्ड फायर टाइपको भयो
त्यसले अलिकति यसो उठाइदिएको अलि हो
त्यो धेरै नै हो यार ब्रो त्यो, किनकि एउटा त त्यो अब रिजनल ल्याङ्ग्वेजमा अब थियो नि त त्यो त।
एक्ज्याक्टली। अनि त्यतिखेर त्यो हाम्रो त्यो देशको त्यो सिचुएसन पनि त्यस्तै थियो क्या, त्यो तराईलाई त्यो इन्डियाको के के भन्ने त्यो टाइपको थियो। अनि ठ्याक्कै त्यही बेलामा झारिदिएको, पुरै देशैभरि अब हङ्गामा भयो।
त्यो अर्को ब्रो चाहिँ को हुनुहुन्थ्यो?
हजुर, अर्को चाहिँ हाम्रो डिभन भाइ, डिभन भाइ, उसले पनि गर्दैछ, उसले आफ्नो ठाउँबाट आफ्नो भाषाबाटै गर्दैछ अझै,
अर्को ब्रो ब्रोसँग हुनुहुन्छ, सँगै हुनुहुन्छ अहिले के के हो? ए उहाँ चाहिँ रिजनलमा अझ पनि रिजनलमै गर्नुहुन्छ?
त्यसबाटै गरिरहेछ उसले।
ए okay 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 okay, सही हो।
अनि त्यतिखेर दामी दामी भएको जे होस्, त्यो सबैजनाले एप्रिसिएट गर्नुभएको, सबै क्षेत्रको मान्छेहरूले, राजनीतिकदेखि लिएर अब यो सबै कुराहरू, एक्टर
ए को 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 ठुलो मान्छे कसो कसले?
बाबुराम भट्टराईले पनि सेयर गर्नुभएको थियो त्यतिखेर ट्विट
ए हो र।
होइन होला।
सेयर। अनि
हो कि क्या हो?
अनि त्यसपछि अरू सबै
तर उहाँ अहिले राजनीतिमा हुनुहुन्न नि त, उहाँ राजनीतिमा हुनुहुन्न त अहिले, उहाँ त पार्टी बिन मान्छे हो, अरू पार्टीमै भएको मान्छे को हुन्छ? पार्टी बिनमा मलाई यस्तो हान्छ होला, तर छैन, ट्रुथै हो, उहाँ पार्टीमा हुनुहुन्न अहिले।
राजनीति खासै त्यस्तो थाहा छैन, तर त्यतिखेर उहाँहरूले अनि यता महजोडीहरूले
त्यति बेला महजोडीहरूले पनि
ए मजोले सेयर गर्नुभएको थियो?
पनि अनि अरू सबै एक्टरदेखि लिएर सबैजना डक्टरहरूदेखि थिएन यार।
ए ओके, हो सोचेको थिएँ ब्रोले उहाँ त्यस्तोमा कसम ऊ हुन्छ भनेर त्यो गीत।
त्यस्तो त यत्तिकै ऱ्यान्डम हालिदिएको गरेर म साइको भएको नि त म त त्यतिखेर होइन। अब कोरोनाको बेला थियो क्या, हामी कोही हिँड्न पनि नमिल्ने, मोबाइलमा इन्टरभ्यू दिँदा दिँदै साइको भएको। अब त्यो कहिले पनि त्यो एक्सपिरियन्स नगरेको अनलाइन के, अब कोही जान पाएको छैन, फोन कल आएको आएको त्यस्तो हुँदो रहेछ।
मोबाइल इन्टरभ्यू भन्नाले अनलाइन इन्टरभ्यू दिएर ए
अब के हो क्या, जस फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स गरेको त्यतिखेर।
ए ओके। सो फर्स्ट ब्रोको चाहिँ क्लिक टु फेम चाहिँ त्यो हो फर्स्ट भन्नु मतलब त्यो माइलेज लिएकोवाला चाहिँ।
हजुर अँ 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 त्यसले ल्यायो अनि त्यसपछि
तपाईँहरू दुवैजनाले याबी भाइलाई चाहिँ कहिले हो तपाईँले ऊ भएको चिनेको?
याबीको चाहिँ मैले गीतभन्दा पनि अगाडि नाम चाहिँ सुने हो।
ए हो, नाम सुनेको सुरुमा वा पुरै नाम रिलिज गरेँ क्या तिमीले यार गीत भन्दा।
याबी the गोट। होइन होइन कज होइन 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 त्यो भन्नु खोजेको चाहिँ अनि मान्छेहरूले कुरा गरेको सुने हामी चाहिँ भन्नु खोजेँ मैले चाहिँ नाम सुनेको। अनि अस्ति लाल गाडी भन्ने गीत सुन्यो, अनि त्यसपछि फेरि 555सँग पनि त्यो कोलाब पनि सुन्यो। अनि त्यसपछि त मलाई चाहिँ ओके त्यो हुन्छ नि अब ए दामी खाले ऱ्यापर रहेछ भन्ने थाहा भइहाल्छ नि त होइन, त्यो एक दुईचोटि सुन्ने कि। अनि त्यो त्यहाँबाट चिने मैले चाहिँ।
है।
तर I don't know, अब भाइको पुरानो गीतहरू त मैले एक्सप्लोर गर्नु पाइसकेको छैन। तर
पुरानो नसुने पनि हुन्छ। नयाँ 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 सुनौँ न।
सबैको त्यस्तै हो पुरानो होइन,
हो, तर किन यार सबलाई सुरुमा हुन्छ नि, I think सबै त्यो आर्टिस्टहरूलाई त्यही होला कि पुरानो काम चाहिँ अलिकति आफूलाई लाज लाग्ने टाइपको हेर्नलाई देखाउनलाई
त्यो यस्तो
त्यो अब
टाइप।
कि ब्रो ग्रोथ हुन्छ नि त,
सबैको।
ए
अनि तपाईँको सुरुमा रुकी हुन्छ, अनि त्यहाँदेखि ग्रोथ हुँदै हुँदै आएको हुन्छ। तपाईँलाई नि लेटेस्ट गीत त दामी लाग्ने भयो, तर तपाईँको त्यो पहिला नै त्यो केही पनि नजान्ने बेलामा बनाएको गीत त अनि अलिकति लाज लाग्ने त भइहाल्छ।
हो र, तर कहिले
तर योद्धाको चाहिँ नराम्रो छैन है त्यो कारवाला फ्री स्टाइल हेरेको छौ?
ए
फ्री भर्स थियो, कस्तो बवाल छ त्यो। कति वर्ष पहिला हानेको थियो तिमीले?
खै अब धेरै पर्छ।
तर आफूले आफूले इभ्यालुएट गर्दाखेरि चाहिँ त्यो चिज पनि इम्पोर्टेन्ट होला नि त होइन?
12-13 इयर्स।
के के हो यार ब्रो, मतलब हुन्छ नि पुरानो यहाँबाट यार म यहाँ आइपुगेँ यार कसम भन्ने टाइपको हुँदैन?
त्यो हुन्छ, तर अब पुरानो कुरा अब पुरानै जस्तो लाग्छ होइन, नयाँ गरौँ जस्तो फिल हुन्छ जहिले पनि, एभ्री डे होइन। त्यही हो, नयाँ मात्र मनपर्छ मलाई त, पुरानो पुरानै हो जस्तो फिल हुन्छ क्या।
ए हो र, एक वर्ष पुरानो पुरानो लाग्छ ब्रोलाई?
पुरानै हो।
ल concert.
यस्तो part of our journey चाहिँ हो, तर अब हिँडिसक्यो त्यो बाटो टाइपको के हुन्छ नि।
तर अनरिलिज त टन्नै होला ब्रोहरूको है, मतलब त्यति बेला बनाएको रेकर्डै गरेको तर अनरिलिज टाइपकोहरू पनि होला नि त ब्रोहरूको। छ ब्रोको छ
टन्नै छ।
छ
कतिवटा गीत छ अनरिलिज अहिलेसम्म, मतलब बनाएर पनि?
छ होला। अब यसो हुँदा ट्र्याकहरू बनाइन्छ होइन, अब सुन्दै गयो भने ए यो नफालौँ होला जस्तो पनि हुन्छ होइन।
मतलब कस्तो अहिले चाहिँ रेट टाइम होइन भनेर कि आफूले पनि मन नपरेर?
कति ट्र्याकहरू आफैले नै के अब यो बनाउनु त बनाएँ तर त्यति खासै लागेन आफूलाई, अनि त्यो स्टकमा हुन्छ होइन।
कहिलेकाहीँ मन पर्दैन, सड्नेवाला गीतहरू हुन्छ क्या, सडेको भन्छ कि मैले त्यो आफैले बिर्सिन्छ क्या, त्यो रेकर्ड गरेर राखेको गीत पनि कतिवटा बिर्सेको छ हामीले चाहिँ।
के के? ए ओके।
कति बेला अब हुकहरू बनाइन्छ, कति बेला भर्स मात्र हुन्छ, त्यो त्यत्तिकै स्टक हुन्छ के।
मैले चाहिँ
तर कहीँ न कहीँ चाहिँ छ लाइब्रेरीमा चाहिँ छ त्यो गीतहरू अहिले पनि।
छ छ छ।
अनि त्यसलाई कहिलेकाहीँ फेरि ऊ रिभाइज गरेर राम्रो गर्ने टाइपको के हुन्छ?
हुन्छ, त्यसलाई फेरि एकचोटि पल्टाएर हुन्छ नि, अब त्यसलाई फेरि एडिट गरेर रिराइट गर्न सकिन्छ फेरि। अब चित्त बुझ्दैन नि त, 2-3 वर्ष पहिलाको राइटिङ र अब अहिलेको त हामी पनि अलिकति केही न केही त उ गरेको हुन्छ नि त। अनि फेरि त्यसलाई इफ त्यो बवाल छ भने गरिन्छ, नत्र।